यहाँहरू सबैमा सादर नमस्ते। शिक्षा ऐन 2028 को विषयमा आज हामी विशेष चर्चा र प्रश्नोत्तर शैलीमा शिक्षा ऐन 2028 लाई बुझ्नेछौँ। त्योभन्दा अगाडि नेपालमा शिक्षा ऐनको संक्षिप्त इतिहासलाई पनि हामी यहाँ चर्चा गर्न चाहन्छौँ। यो भिडियो सामग्री बनाउन हामीलाई नवलपरासी जिल्ला सुनवल नगरपालिकाका एक आधारभूत विद्यालयका प्रधानाध्यापक मुरारी यादवजीले यो सामग्री प्रस्तुत गर्नुभएको थियो। उहाँलाई हामी विशेष अाभार व्यक्त गर्न चाहन्छौँ। सर्वप्रथम जाउँ शिक्षा ऐनको संक्षिप्त इतिहास। विक्रम सम्वत 1995 चैत 28 गते शिक्षाको इतिहास प्रारम्भ भएको मानिन्छ, जसले शिक्षाको इश्तिहार निर्माण गर्नका लागि पहिलो पटक खड्ग निशाना सदर भएको थियो। यसैले विक्रम सम्वत 1996मा माघ 8 गते 42 दफाको पहिलो शिक्षाको इश्तिहार जारी गरेको थियो। यो नै नेपालको पहिलो शिक्षाको वैधानिक कानुन थियो। अब शिक्षाको इश्तिहारसँग सम्बन्धित केही महत्त्वपूर्ण बुँदाहरूलाई हामी चर्चा गर्न चाहन्छौँ। यसका दफा 1 देखि 12 सम्म विद्यालय शिक्षाका तह, पाठ्यक्रम, पाठ्यपुस्तक, पढाइका माध्यम, अध्यापन समय, विद्यार्थी अनुशासन र आचरण, कक्षा शुल्क, गरिब तथा जेन्डर छात्रवृत्ति, परीक्षा पद्धति तथा डबल प्रमोसन गर्न सकिने व्यवस्थाहरू समावेश गरेको थियो भने दफा 12 मा कक्षा शुल्क महिना भुक्तानी हुनु अगाडि नै पेशकीको रूपमा बुझाउनु पर्ने तथा नबुझाएमा जरिवाना तिर्नुपर्ने व्यवस्था गरेको थियो। यसै गरी दफा 25 मा सञ्चालक समितिको गठन, सञ्चालक समितिमा हुने सदस्य सङ्ख्या, सञ्चालक समितिका सेक्रेटरी आदिको बारेमा उल्लेख गरेको थियो। यसै गरी दफा 26 मा विद्यालयले राख्नुपर्ने खाता बहीहरू, आम्दानी खर्च विवरण र दफा 41 मा सरकारी सहायता प्राप्त पाउन पुर्याउनु पर्ने सम्पूर्ण विधिहरू र गर्नुपर्ने कारवाहीहरू समावेश गरेको थियो। यसै गरी दफा 37 र 40 मा शिक्षकको आचरण लगायतका कुराहरू थिए। इश्तिहारले विद्यालय सञ्चालन गर्दा सकेसम्म 2 जना बीए पास भएका र 1 जना मेडिकल डाक्टर राख्न पनि कोसिस गर्नुपर्ने उल्लेख गरेको थियो। अब शिक्षा विधान नेपाल 2010 सँग जोडेर हामी के प्रश्न गर्न चाहन्छौँ। 2010 माघ 16 गते वसन्त पञ्चमीका दिन 72 दफा भएको शिक्षा विधान नेपाल 2010 प्रकाशित भएको थियो। यो विधान 2011 वैशाख 1 गतेदेखि लागू हुने कुरा पनि उल्लेख थियो। अब नेपालमा शिक्षा नामक जुन प्रतिवेदन 2011 मा प्रकाशित भएको थियो नेपाल राष्ट्रिय शिक्षा योजना आयोग, यससँग सम्बन्धित भएर हामी के प्रश्न गर्न चाहन्छौँ। 2007 सालको प्रजातन्त्र स्थापनापछि यस आयोगले शिक्षाको सङ्गठन नियम, शिक्षा अर्थव्यवस्था नियम र प्राथमिक पाठशाला नियम र माध्यमिक पाठशाला नियम गरी अलग अलग विद्यालयका सरी अलग अलग शिक्षालयका विधानहरू सङ्ग्रह गरी प्रकाशन गर्न सिफारिस गरेको थियो। राजनैतिक अस्थिरताका बावजुद पनि यस आयोगले सिफारिस गरेका केही बुँदाहरू कार्यान्वयन गरिएका थिए भने केही चाहिँ कार्यान्वयन हुन सकेका थिएनन्। अब विक्रम सम्वत 2018 मा गठित सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको रिपोर्टमा शिक्षा ऐनको मस्यौदा सम्बन्धी प्रसङ्गलाई जोड्न चाहन्छौँ। विक्रम सम्वत 2018 सालमा तत्कालीन शिक्षा मन्त्री श्री विश्वबन्धु थापाको अध्यक्षतामा गठन भएको सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको रिपोर्टमा शिक्षा ऐनको मस्यौदा समेत प्रस्तावित गरिए अनुसार शिक्षा ऐन 2018 तथा शिक्षा नियमावली 2018 र तर्जुमा गरिएको सिफारिस गरेको थियो। सिफारिसमा 7वटा दफा भएको ऐन र 36वटा नियम भएको शिक्षा व्यवहार विधि सिफारिस गरिएको थियो। पहिलो शिक्षा ऐनको विषयमा जोड्न चाहन्छौँ। 2019 मा जारी भएको शिक्षा ऐन सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदनले नै यो ऐनको एउटा ड्राफ्ट बनाएको थियो। यसै गरी विक्रम सम्वत 2025 मा पनि शिक्षा ऐन जारी भएको थियो। अब हामी मुख्य कुरामा जोडिन चाहन्छौँ, त्यो हो शिक्षा ऐन 2028 मा का सम्बन्धमा। विक्रम सम्वत 2028 साल भदौ 24 गते लालमोहर भई प्रकाशनमा आएको शिक्षा ऐन 2028 राष्ट्रिय शिक्षा पद्धतिको योजना जुन तत्काल पञ्चायती व्यवस्थामा पञ्चायत अनुकूल शैक्षिक जनशक्ति उत्पादन गर्ने उद्देश्यले राखेको थियो, त्यसको लागि जारी गरिएको तत्कालीन अवस्थामा, जुन हालसम्म पनि कार्यान्वयनमै रहेको अवस्थामा छ।
यो ऐन पहिलो पटक 2028 साल कार्तिक 15 गते चितवन र कास्कीबाट लागू भएको थियो भने 5 चरणमा 5 वर्ष लागेर देशभरि लागू भएको कुरा हामीले विभिन्न दस्तावेजमा पढ्ने गरेका छौँ। यो ऐन 2, 13, 16, 20 र 24 जिल्ला गरी क्रमशः लागू भएको पनि थियो। यसलाई विक्रम सम्वत 2032 असोज 20 गतेसम्म नेपालका सबै जिल्लामा लागू गरिएको थियो भन्ने कुरा पनि हामी स्मरण गर्न चाहन्छौँ। यो शिक्षा ऐन हालसम्म 9 पटक संशोधन गरिएको छ। यसमा कुल 21वटा दफा रहेका छन्। यो शिक्षा ऐन 2028 को प्रस्तावनामा राष्ट्रिय विकासका लागि आवश्यक जनशक्ति तयार गर्न सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था अनुकूल सर्वसाधारण जनताको सदाचार, शिष्टाचार र नैतिकता कायम गर्न मुलुकभित्र स्थापना हुने तथा स्थापना भई सञ्चालन भइरहेका विद्यालयको व्यवस्थापनमा सुधार गर्दै गुणस्तरयुक्त शिक्षाको विकास गर्न वाञ्छनीय भएकाले बनाइएको हो भन्ने कुराहरू पनि उल्लेख गरिएको छ। अब हामी यो शिक्षा ऐनसँग सम्बन्धित 132वटा प्रश्न र तिनको उत्तरहरूलाई तपसिल बमोजिम चर्चा गर्न चाहन्छौँ प्रश्न उत्तर शैलीमा, जसले तपाईलाई एकदमै सजिलोसँग शिक्षा ऐन बुझ्न मद्दत गर्नेछ। ल त अब सुरु गरौँ है त। पहिलो प्रश्न रहेको छ, 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई दिइने 1 वर्षको शिक्षालाई के भनिन्छ? यी सबै प्रश्नहरू शिक्षा ऐन 2028 सँग सम्बन्धित हुन्। प्रारम्भिक बाल शिक्षा, प्राथमिक शिक्षा भन्नाले कक्षा 1 देखि 5 सम्मको शिक्षा, आधारभूत शिक्षा भन्नाले प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्मको शिक्षा, माध्यमिक शिक्षा कक्षा 9 देखि 12 सम्मको शिक्षा, विशेष शिक्षा दृष्टिविहीन, बहिरा, अटिजम, बौद्धिक अपाङ्गता, सुस्त श्रवण वा अति अशक्त शारीरिक अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षा भनेर हामी बुझ्नेछौँ। अनि 7 प्रकारका अपाङ्गता भएकालाई दिइने शिक्षा भनेर माथि प्रश्न गरिदिएको छ। यसै गरी समावेशी शिक्षा हुनाले दुईवटा आधार दिएको छ यसमा, दृष्टिविहीन, न्यून दृष्टियुक्त, बहिरा, सुस्त श्रवण, अटिजम, बौद्धिक, शारीरिक वा अन्य अपाङ्गता भएका बालबालिकालाई नियमित शैक्षिक पद्धतिको अधीनमा रहिदिने शिक्षा तथा दोस्रो बुँदामा सामाजिक, आर्थिक वा भौगोलिक कारणले पछाडि पारिएका व्यक्तिलाई विभेदरहित वातावरणमा दिइने शिक्षा। अर्को प्रश्न रहेको छ, विद्यालय कति प्रकारका रहन्छन्? शिक्षा ऐन 2028 ले दुई प्रकारका विद्यालयहरूको परिकल्पना गरेको छ। सामुदायिक विद्यालय जो सार्वजनिक प्रकृतिका रहन्छन् र दुई संस्थागत विद्यालय जो निजी लगानीका प्रकृतिका रहन्छन्, कम्पनी प्रकृतिका। नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालय कस्तो विद्यालय भन्छ? यो सामुदायिक विद्यालय भयो। अनि संस्थागत विद्यालय चाहिँ कस्तो त भन्दा नेपाल सरकारबाट नियमित रूपमा अनुदान नपाउने गरी अनुमति वा स्वीकृति प्राप्त। यसले के प्रश्न गर्छ भन्दा नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी स्वीकृत भयो भने सामुदायिक, नेपाल सरकारबाट नियमित रूपमा अनुदान नपाउने गरी स्वीकृत वा अनुमति भयो भने त्यो चाहिँ संस्थागत विद्यालय। अनि आधारभूत विद्यालय भन्नाले प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म दिइने शिक्षा दिने विद्यालय भनौँ न, शिक्षा दिने विद्यालय भनेर हामीले बुझ्न सक्छौँ। अनि विद्यालय शिक्षा भन्नाले आधारभूत र माध्यमिक दुवै शिक्षालाई बुझ्ने भयो। प्रारम्भिक विद्यालय भन्नाले कक्षा 1 देखि 5 सम्म शिक्षा दिने विद्यालय भन्ने बुझ्नु पर्यो। माध्यमिक विद्यालय भन्नाले प्रारम्भिक बाल शिक्षादेखि कक्षा 12 सम्म वा छुट्टै 9 देखि 12 सम्म शिक्षा दिने विद्यालय भनेर हामी बुझ्नेछौँ। शिक्षक भन्नाले शिक्षा ऐन 2028 ले अध्यापक वा प्रधान अध्यापकलाई समेत जनाउनेछ भन्ने कुरा रहेको छ। अब अभिभावक भन्नाले के जानिन्छ भन्ने प्रश्न गरेको छ। विद्यालयमा अध्ययनरत विद्यार्थीको अभिभावक भनी विद्यालयको अभिलेखमा जनिएको व्यक्ति, रेकर्डेड व्यक्ति भनौँ। सो शब्दले दफा 12 को प्रयोजनका लागि, दफा 12 को प्रयोजन हुनाले विद्यालय व्यवस्थापन समिति गठन प्रयोजन भन्नु खोजेको हो। यसका लागि विद्यार्थीको बाबु आमा, बाजे बजै वा यस्ता अभिभावक नभएका विद्यार्थीको हकमा त्यस्तो विद्यार्थीलाई संरक्षकत्व प्रदान गर्ने व्यक्ति भनेर जनाउँछ। अब माध्यमिक शिक्षा उत्तीर्ण परीक्षासम्म सम्बन्धित हामी प्रश्न गर्छौँ। माध्यमिक शिक्षाको अन्त्यमा हुने परीक्षालाई हामीले माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा भनेर बुझेका छौँ। हाल कक्षा 12 को अन्तको परीक्षा भनेर हामी बुझ्न सक्छौँ।
आधारभूत शिक्षा उत्तीर्ण परीक्षा भनेको चाहिँ हालका लागि कक्षा 8 को अन्तमा हुने परीक्षा भन्ने बुझ्नु पर्यो। अनुमति भन्नाले अस्थायी स्वीकृति र स्वीकृति भन्नाले स्थायी स्वीकृति भन्ने पोइन्ट पनि हामीले एकदमै स्मरण गर्न आवश्यक छ। यसै गरी आवासीय विद्यालय भन्नाले नेपाल सरकारबाट आवासीय विद्यालयको रूपमा स्वीकृति प्रदान गरिएको विद्यालय भन्ने अर्थ रहेको छ। अब शैक्षिक गुठी कति प्रकारका रहने भनेको छ। एउटा सार्वजनिक शैक्षिक गुठी र एउटा निजी शैक्षिक गुठी अथवा दुई प्रकारका भन्नु पर्यो हामीले। अनि शिक्षा ऐन २०२८ अनुसार स्थायी आवासीय अनुमति भन्नाले केलाई जनाउँछ भन्ने प्रश्न रहेको छ। स्थायी आवासीय अनुमति भन्नाले विदेशी मुलुकले कुनै शर्त तोकी वा सो मुलुकमा स्थायी रूपले बसोबास गर्न पाउने गरी नेपाली नागरिकलाई उपलब्ध गराएको डाइभर्सिटी इमिग्रेन्ट भिसा, जसलाई हामी डिभी भन्ने बुझ्छौँ, पर्मानेन्ट रेसिडेन्स भिसा जसलाई हामीले पिआर भनेर बुझेका छौँ, वा ग्रिन कार्डलाई सम्झिनुपर्छ। सो शब्दले नेपाली नागरिकलाई विदेशमा स्थायी रूपमा बसोबास गर्न दिइएको जुनसुकै नामको स्थायी आवासीय अनुमतिलाई समेत जनाउनेछ। यसले के भन्न खोजेको भने कुनै देशले अब यो डिभी, पिआर वा ग्रिन कार्ड बाहेक अरू केही नाम दियो भने त्यो पनि हो भन्न खोजेको हो। नेपाली नागरिकले शैक्षिक गुठी अन्तर्गत विद्यालय खोल्न चाहेमा कहाँ निवेदन दिनुपर्छ भन्ने प्रश्न रहेको छ। तोकिएको विवरण खुलाई आधारभूत विद्यालयका लागि सम्बन्धित गाउँ शिक्षा समिति वा नगर शिक्षा समिति र माध्यमिक विद्यालयका लागि सम्बन्धित जिल्ला शिक्षा समितिको सिफारिससहित तोकिएको अधिकारी समक्ष अनुमतिका लागि निवेदन दिनुपर्नेछ। प्रारम्भिक बाल शिक्षा खोल्ने अनुमति वा स्वीकृति कसले दिन्छ भन्दा सम्बन्धित पालिकाले। कस्तो विद्यालयलाई गुठीका रूपमा सञ्चालन गर्न पाउने गरी स्वीकृति वा अनुमति दिन मिल्दैन भन्ने प्रश्न रहेको छ। सरकारी वा सार्वजनिक भवनमा सञ्चालित विद्यालय, सरकारी वा सार्वजनिक जमिनमा भवन बनाई सञ्चालनमा रहेका विद्यालय। अब पुनः यो प्रश्न दोहोरिएको छ, शैक्षिक गुठी कति प्रकारका भन्ने, सार्वजनिक शैक्षिक गुठी र निजी शैक्षिक गुठी दुई प्रकारका। शैक्षिक गुठीमा कम्तीमा कतिजना सदस्य रहने अथवा कतिजना गुठियार रहने भन्ने प्रश्न रहेको छ। सार्वजनिक शैक्षिक गुठीमा भएकोमा कम्तीमा 5 जना र निजी शैक्षिक गुठीका हकमा कम्तीमा 3 जना गुठियार रहने व्यवस्था रहेको छ। विदेशी शिक्षण संस्थासँग सम्बन्धन गरी विद्यालय खोलेकोमा कसले स्वीकृति दिन्छ भन्ने प्रश्न रहेको छ। यसको उत्तर रहेको छ मन्त्रालयले। यहाँ हाम्रो प्रसङ्ग अनुसार शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालय भन्ने बुझ्नुपर्छ। कूटनैतिक नियोगको सिफारिसमा खुलेको विद्यालयले शर्त बमोजिम सञ्चालन नगरेमा कसले बन्द गर्छ भन्दा सम्बन्धित मन्त्रालय अथवा हाम्रो हकमा चाहिँ शिक्षा मन्त्रालयले भन्न हामीले सक्यौँ। अनि माध्यमिक शिक्षा परीक्षा सञ्चालन गर्न गठित बोर्ड कुन हो भन्ने प्रश्न रहेको छ। माध्यमिक शिक्षा सञ्चालन गर्नका लागि राष्ट्रिय परीक्षा बोर्ड रहेको छ, जुन दफा 4 मा रहेको छ यसको व्यवस्था। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष को रहन्छ भन्दा नेपाल सरकारले नियुक्त गरेको व्यक्ति। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको योग्यता के हो भन्ने प्रश्न रहेको छ। मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातकोत्तर उपाधि हासिल गरेको र शिक्षा तथा परीक्षा सम्बन्धी क्षेत्रमा कम्तीमा 12 वर्षको अनुभव प्राप्त व्यक्तिहरूमध्येबाट नेपाल सरकारले नियुक्त गरेको व्यक्ति राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष हुन सक्छ, योग्य रहन्छ। राष्ट्रिय परीक्षा बोर्डमा कुल 13 जना सदस्य रहनेछन् भन्ने प्रश्न रहेको छ। अर्को, राष्ट्रिय परीक्षा बोर्डको सदस्य सचिवका रूपमा नेपाल शिक्षा क्षेत्र सेवाको राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत वा बोर्डको वरिष्ठ कर्मचारीहरूमध्येबाट मन्त्रालयले तोकेको कर्मचारी सदस्य सचिव रहनेछ। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष नियुक्तिका लागि सिफारिस गर्ने समितिमा को को रहने व्यवस्था छ भन्ने प्रश्न रहेको छ। लोक सेवा आयोगको अध्यक्षको अध्यक्षतामा ख्यातिप्राप्त शिक्षाविदहरू मध्येबाट कम्तीमा एक महिला सहित मन्त्रालयले मनोनयन गरेका दुई गरी 3 जनाको समितिले राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष नियुक्तिका लागि सिफारिस गर्दछ। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको नियुक्ति नेपाल सरकारले गर्दछ। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष तथा मनोनित पदाधिकारीको पदावधि चाहिँ 4 वर्षको रहन्छ भने राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षलाई नेपाल सरकारले हटाउन पनि सक्दछ। राष्ट्रिय परीक्षा बोर्ड चाहिँ एक अविच्छिन्न उत्तराधिकारवाला एक स्वशासित र सङ्गठित संस्था रहनेछ भन्ने कुरा पनि शिक्षा ऐन 2028 मा उल्लेख छ। कसले स्वीकृत गरेको नीतिको अधीनमा रहेर बोर्डले नीति निर्धारण गरी कार्यान्वयन गर्छ भन्ने प्रश्न रहेको छ। शिक्षा मन्त्रालयले स्वीकृति गरेको नीतिका अधीनमा रही। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष र सदस्यमा कस्तो खालका पदाधिकारी हुन् भन्ने छ। यी चाहिँ पूर्णकालीन काम गर्ने अधिकारी भन्दछ। राष्ट्रिय परीक्षा बोर्डका पदाधिकारीले बोर्डको बैठकमा भाग लिए बापत कुनै पारिश्रमिक लिन पाउँछन् कि पाउनन् भन्ने प्रश्न रहेको छ। यसमा चाहिँ अर्थ मन्त्रालयको सहमतिमा मन्त्रालयले तोके बमोजिम बैठक भत्ता लिन पाउने व्यवस्था रहेको छ। राष्ट्रिय परीक्षा बोर्डको कोषमा कस्तो रकम प्राप्त हुन्छ भन्ने प्रश्न रहेको छ। विभिन्न 5 किसिमका रकमहरू राष्ट्रिय परीक्षा बोर्डको कोषमा रहने व्यवस्था छ। नेपाल सरकारबाट प्राप्त रकम, विद्यार्थीबाट लिइने शुल्कबाट प्राप्त रकम, विदेशी व्यक्ति, सरकार, सङ्घ वा संस्थाबाट अनुदान वा ऋण स्वरूप प्राप्त रकम, स्वदेशी व्यक्ति, संस्था वा निकायबाट प्राप्त रकम वा अन्य स्रोतबाट प्राप्त रकम भनेर यहाँ उल्लेख गरिएको छ। राष्ट्रिय परीक्षा बोर्डको लेखा परीक्षण कसले गर्दछ भन्ने प्रश्न रहेको छ। महालेखा परीक्षकबाट भन्ने उत्तर रहन्छ। राष्ट्रिय परीक्षा बोर्डलाई कसले निर्देशन दिन सक्छ भन्दा मन्त्रालयले, शिक्षा मन्त्रालयले भन्ने हामी बुझ्छौँ। राष्ट्रिय परीक्षा बोर्डको कार्यालय कहाँ रहने व्यवस्था छ भनेर प्रश्न रहेको छ। शिक्षा ऐन 2028 ले राष्ट्रिय परीक्षा बोर्डको कार्यालय काठमाडौँ उपत्यकाभित्र रहने भनेर तोकेको छ। माध्यमिक शिक्षा कक्षा 10 र 12 को परीक्षा राष्ट्रिय परीक्षा बोर्डले सञ्चालन गर्ने गर्दछ। राष्ट्रिय परीक्षा बोर्डले नेपाल सरकारसँग सम्पर्क राख्दा को मार्फत राख्दछ भन्ने प्रश्नमा शिक्षा मन्त्रालय मार्फत भन्ने उत्तर रहेको छ। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षाको मान्यता के सरह मानिन्छ भन्दा प्रवीणता प्रमाणपत्र तह वा उच्च माध्यमिक तह उत्तीर्ण गरे सरह भन्ने प्रश्न रहेको छ। माध्यमिक शिक्षा कति प्रकारका रहन्छ? माध्यमिक विद्यालय दुई प्रकारका हामीले पढिसक्यौँ अघि नै, सामुदायिक र संस्थागत भनेर पढेका थियौँ भने माध्यमिक शिक्षा चाहिँ तीन प्रकारका रहेको छ। साधारण माध्यमिक शिक्षा, संस्कृत माध्यमिक शिक्षा र प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षा। कुनै विद्यालयले विशेष शिक्षा, समावेशी शिक्षा, अनौपचारिक शिक्षा, निरन्तर शिक्षा, दूर शिक्षा तथा खुल्ला शिक्षा सञ्चालन गर्न चाहेमा कसले स्वीकृति दिन्छ भन्ने प्रश्न रहेको छ। शिक्षा मन्त्रालयले भन्ने उत्तर रहेको छ। कस्तो अवस्थामा मूल्याङ्कन प्रणालीमा फरक व्यवस्था गर्न सकिन्छ भन्ने प्रश्न रहेको छ। दृष्टिविहीन, न्यून दृष्टियुक्त, पूर्ण दृष्टिविहीन, बहिरा, सुस्त श्रवण, औटिजम, बौद्धिक अपाङ्गता तथा श्रवण दृष्टियुक्त दृष्टिविहीन भएका बालबालिकाको लागि पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षण सिकाइ र मूल्याङ्कन प्रणालीमा फरक व्यवस्था समेत गर्न सकिनेछ भन्ने व्यवस्था रहेको छ। दूर शिक्षा, विशेष शिक्षा र समावेशी शिक्षाको सञ्चालन के सरह हुनेछ भनेको छ। साधारण शिक्षा सरह भन्ने हामी भन्न सक्छौँ। विद्यालय शिक्षाको माध्यम भाषा कुन रहनेछ भन्ने प्रश्न रहेको छ। यसको व्यवस्था हामी यसरी अध्ययन गर्न सक्छौँ। विद्यालयमा दिइने शिक्षाको माध्यम चाहिँ नेपाली भाषा वा अङ्ग्रेजी भाषा वा दुवै भाषा रहनेछ भन्ने उत्तर रहन्छ भने यसमा थप व्यवस्थाहरू रहेका छन्, जस्तै प्राथमिक शिक्षा मातृभाषामा पनि दिन सकिने व्यवस्था रहेको छ। गैर नेपाली नागरिकले नेपालको विद्यालयमा अध्ययन गर्दा अनिवार्य विषयको सट्टा अन्य कुनै भाषाको विषय पनि अध्ययन गर्न सक्नेछ भन्ने प्रसङ्ग रहेको छ। भाषा विषयमा अध्ययन गराउँदा शिक्षाको माध्यम सोही भाषा हुनेछ भनी अनिवार्य अङ्ग्रेजी विषय अध्यापन गराउँदा अङ्ग्रेजी भाषामा नै गराउनु पर्नेछ भनेर विद्यालय शिक्षाको माध्यम भाषा सम्बन्धी 5वटा प्रावधानहरू यहाँ उल्लेख गरिएको छ। अब हामी अर्को प्रश्नमा जान चाहन्छौँ। शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने सम्बन्धमा नेपाल सरकारलाई सल्लाह दिन राष्ट्रिय शिक्षा परिषदको व्यवस्था रहन्छ, जुन शिक्षा मन्त्री वा राज्य मन्त्रीको अध्यक्षतामा 23 सदस्यीय रहन्छ। यसको प्रसङ्ग रहेको छ। राष्ट्रिय शिक्षा परिषदको सदस्य सचिवको रूपमा शिक्षा मन्त्रालयको योजना महाशाखाका सहसचिव रहने व्यवस्था रहेको छ। राष्ट्रिय शिक्षा परिषदका मनोनित सदस्यको पदावधि 3 वर्षको रहनेछ। राष्ट्रिय शिक्षा परिषदको सचिवालय मन्त्रालयमा रहनेछ। विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने कार्य शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गर्दछ। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुखको रूपमा प्रमुख शिक्षा परीक्षक रहने व्यवस्था रहेको छ भने प्रमुख गुणस्तर परीक्षकको नियुक्ति चाहिँ नेपाल सरकारले गर्ने गर्दछ। प्रमुख शिक्षा परीक्षकको नियुक्तिका लागि सिफारिस गर्न लोक सेवा आयोगको अध्यक्षको अध्यक्षतामा राष्ट्रिय योजना आयोगका शिक्षा हेर्ने सदस्य र मन्त्रालयका सचिव रहेको 3 सदस्यीय एक समिति रहनेछ, जसले प्रमुख शिक्षा परीक्षकको नियुक्तिका लागि सिफारिस गर्दछ। कस्तो व्यक्ति शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुख परीक्षकको रूपमा नियुक्त हुन सक्छ भन्ने प्रश्न रहेको छ। नेपाल शिक्षा सेवाको कम्तीमा राजपत्राङ्कित प्रथम श्रेणीको पदमा काम गरेका व्यक्तिहरूमध्येबाट नियुक्तिका लागि नाम सिफारिस गर्नेछ, जुन माथि हामीले भर्खरै उल्लेख गरेको 3 सदस्यीय जुन समिति छ त्यसले सिफारिस गर्ने हो। लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा राष्ट्रिय योजना आयोगका सदस्य र मन्त्रालयका सचिव सहितको समितिले। विद्यालय शिक्षाको पाठ्यक्रम कसले स्वीकृत गर्छ भन्ने प्रश्न रहेको छ। नेपाल सरकारबाट हुनेछ। शिक्षा ऐन 2028 अनुसार शिक्षा विभागले गर्ने कार्य कुन हो भन्छ। शिक्षा विभागको कार्य चाहिँ हाल चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गर्ने गरेको छ। शिक्षा ऐन 2028 को 8औं संशोधन 2073 ले व्यवस्था गरेको हो। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको प्रमुख रूपमा महानिर्देशक रहनुहुन्छ। विगतमा रहेको क्षेत्रीय शिक्षा निर्देशनालयको काम हाल प्रदेश मातहतमा रहेको शिक्षा विकास निर्देशनालयले गर्ने गर्दछ भने विगतमा रहेको जिल्ला शिक्षा कार्यालयको काम हाल शिक्षा विकास तथा समन्वय इकाइले गर्ने गर्दछ। शिक्षा विकास तथा समन्वय इकाइको प्रमुखको रूपमा इकाइ प्रमुख रहने व्यवस्था छ। शिक्षा ऐनले जिल्ला शिक्षा समितिको गठन के का लागि गर्ने भनेर उल्लेख गरेको छ भन्दा जिल्लाभित्रका विद्यालयको रेखदेख र व्यवस्थापन गर्ने काम समेतका लागि भनेर उल्लेख गरेको छ। जिल्ला शिक्षा समितिको अध्यक्षको रूपमा जिल्ला समन्वय समितिका प्रमुख रहने व्यवस्था रहेको छ भने जिल्ला शिक्षा समितिमा कुल 9 जना सदस्यहरू रहने गर्छन्। जिल्ला शिक्षा समितिमा अभिभावकहरू मध्येबाट कम्तीमा 3 जना सदस्यहरू रहने व्यवस्था छ, जसमा एक महिला अनिवार्य रहेको छन्। सामुदायिक विद्यालयबाट जिल्ला शिक्षा समितिमा मनोनित हुने व्यवस्थापन समितिका अध्यक्षको मनोनयन जिल्ला शिक्षा समितिले गर्दछ भने संस्थागत विद्यालयबाट हुने अध्यक्षहरूको मनोनयन चाहिँ जिल्ला शिक्षा अधिकारीले गर्ने गर्छ। हाल जिल्ला शिक्षा अधिकारीको रूपमा इकाइ प्रमुख रहनुहुन्छ। जिल्ला शिक्षा समितिको सदस्य सचिव भई शिक्षा विकास तथा समन्वय इकाइका प्रमुख रहने व्यवस्था रहेको छ भने जिल्ला शिक्षा समितिको मनोनित सदस्यको पदावधि 2 वर्ष रहेको छ। जिल्लामा जिल्ला शिक्षा समिति रहेको छ, यसले यदि तोकिए बमोजिम कार्य नगरेमा नेपाल सरकारले यसलाई जुनसुकै बखत पनि विघटन गर्न सक्ने अधिकार रहेको छ। शिक्षा ऐन 2028 अनुसार शिक्षक सेवा आयोगको गठन किन हुन्छ भन्ने प्रश्न रहेको छ यहाँ। सामुदायिक विद्यालयमा नेपाल सरकारबाट स्वीकृत दरबन्दी अनुसार रिक्त शिक्षक पदको नियुक्तिका लागि वा शिक्षक बढुवाका लागि सिफारिस गर्न भन्ने उत्तर रहेको छ। शिक्षक सेवा आयोगमा अध्यक्षसहित एक महिला सदस्यसहित 3 जना सदस्य रहने व्यवस्था रहेको छ। कुल पदाधिकारी 3, त्यसमा एक अध्यक्ष र बाँकी 2 सदस्य, 2 सदस्यमा एक महिला भनेर हामी बुझ्ने गर्छौँ। शिक्षक सेवा आयोगका पदाधिकारीहरूको नियुक्ति लोक सेवा आयोगको अध्यक्षको अध्यक्षतामा त्रिभुवन विश्वविद्यालयको उपकुलपति र मन्त्रालयको सचिव रहेको 3 सदस्यीय समितिले गर्ने गर्दछ। आयोगका पदाधिकारीको नियुक्ति समितिको सिफारिस गरेका व्यक्तिहरूबाट नेपाल सरकारले गर्ने गर्दछ। शिक्षक सेवा आयोगका पदाधिकारीको नियुक्ति 5 वर्षका लागि हुन्छ र निजहरू पुनः पनि नियुक्त हुन सक्ने व्यवस्था रहेको छ। आयोगको सचिवको रूपमा आयोगको वरिष्ठ कर्मचारीले काम गर्दछ भने शिक्षक सेवा आयोगमा सदस्य हुनका लागि कस्तो योग्यता चाहिन्छ भन्ने प्रश्न रहेको छ। शिक्षक सेवा आयोगको सदस्य हुनका लागि तपसिल बमोजिमको योग्यता आवश्यक पर्ने देखिन्छ। नेपाली नागरिक हुनु पर्यो, स्नातकोत्तर उपाधि प्राप्त गरेको हुनु पर्यो, नियुक्त हुनभन्दा कम्तीमा 2 वर्ष अगाडिदेखि कुनै पनि राजनैतिक दलको सदस्य नरहेको हुनु पर्यो, 40 वर्ष उमेर पुरा भएको हुनु पर्यो। अध्यक्षको लागि नेपाल सरकारको विशिष्ट श्रेणीको अनुभव प्राप्त भएको हुनु पर्यो र सदस्यको लागि कानुन, शिक्षा वा प्रशासनको क्षेत्रमा कम्तीमा 15 वर्ष कार्य गरेको हुनु पर्यो। शिक्षक सेवा आयोगको परीक्षामा उम्मेदवार छनौटका आधार के के हुन् भन्दा खुला प्रतियोगितात्मक लिखित परीक्षा, अन्तर्वार्ता र आवश्यक सन्दर्भमा प्रयोगात्मक परीक्षा। खुला प्रतियोगितात्मक परीक्षा 100 पूर्णाङ्कको हुन्छ पहिलो पत्र, फेरि 100 पूर्णाङ्कको दोस्रो पत्र हुन्छ, अन्तर्वार्ता 25 पूर्णाङ्कको हुन्छ, प्रयोगात्मक पनि 25 नै पूर्णाङ्कको हुन्छ। शिक्षक सेवा आयोगको वार्षिक प्रतिवेदन नेपाल सरकार समक्ष पेश गर्ने व्यवस्था रहेको छ। गाउँ शिक्षा वा नगर शिक्षा समितिको गठन किन गरिन्छ भन्ने प्रश्न रहेको छ। गाउँपालिका वा नगरपालिका क्षेत्रभित्र सञ्चालन हुने विद्यालयको व्यवस्थापन, रेखदेख र समन्वयका लागि भन्ने उत्तर रहेको छ। गाउँ शिक्षा वा नगर शिक्षा समितिको अध्यक्ष को रहन्छ भन्ने प्रश्न रहेको छ। गाउँपालिकाको अध्यक्ष वा नगरपालिकाको प्रमुख वा सो कार्य गर्न तोकिएको व्यक्ति भन्ने उत्तर रहेको छ। गाउँ शिक्षा वा नगर शिक्षा समितिमा कतिजना सदस्य रहने व्यवस्था रहेको छ भन्ने प्रश्न रहेको छ। 11 जना। गाउँ वा नगर शिक्षा समितिको सदस्य सचिव को हुने व्यवस्था रहेको छ भन्ने प्रश्न रहेको छ।
गाउँ शिक्षा समितिको हकमा सम्बन्धित स्रोत व्यक्ति, नगर शिक्षा समितिको हकमा सम्बन्धित विद्यालय निरीक्षक सदस्य सदस्य रहने व्यवस्था छ। हाल पालिकामा स्रोत व्यक्ति पनि हुँदैनन् र विद्यालय निरीक्षक भन्ने पनि पद चाहिँ पालिकाहरूमा चाहिँ रहेको छैन हाल। त्यहाँ चाहिँ शिक्षा शाखा प्रमुख, शिक्षा अधिकृत भन्ने पदहरू रहन्छन्। गाउँ शिक्षा समितिमा कम्तीमा कतिजना महिला दलित सदस्य रहने व्यवस्था छ भनेको छ। दलित महिला सदस्य भनेको छ, 4 जना महिला र 1 जना दलित भनेर हामी बुझ्न सक्छौँ। गाउँ शिक्षा समितिमा मनोनित हुने सम्बन्धित पालिकाका व्यवस्थापन समितिका अध्यक्षहरूमध्येबाट मनोनित हुने सदस्यलाई कसले मनोनित गर्छ भन्ने प्रश्न रहेको छ। जिल्ला शिक्षा समितिले भन्ने उत्तर रहेको छ। सम्बन्धित पालिका क्षेत्रभित्रका सामुदायिक तथा संस्थागत विद्यालयहरूका प्रअ मध्येबाट कतिजना गाउँ शिक्षा समितिमा सदस्य मनोनित हुने व्यवस्था रहेको छ भन्छ। कम्तीमा 2 जना, किनकि एक महिला कम्तीमा हुने व्यवस्था रहेको छ। अपाङ्गता सम्बन्धी शिक्षण संस्थाबाट गाउँ वा नगर शिक्षा समितिबाट कम्तीमा 1 जनाको प्रतिनिधित्व हुने गर्दछ। गाउँ वा नगर शिक्षा समितिको बैठकमा सम्बन्धित पालिका क्षेत्रभित्रका विद्यालयका प्रअहरू र नेपाल शिक्षक महासङ्घका प्रतिनिधि चाहिँ आमन्त्रितका रूपमा रहन सक्छन्। बैठकले आवश्यक ठहरायो भने निजहरूलाई पर्यवेक्षकका रूपमा अनुरोध गर्न सक्छ भन्ने व्यवस्था हो खास यो। गाउँ वा नगर शिक्षा समितिमा मनोनित सदस्यको पदावधि 2 वर्षको रहन्छ। अब हामी घुम्ती विद्यालय कस्तो ठाउँमा सञ्चालन गर्न सकिनेछ भन्ने कुरा रहेको छ। शिक्षा ऐन 2028 ले विकट हिमाली क्षेत्रमा घुम्ती विद्यालय सञ्चालन गर्न सक्ने भन्ने कुरा उल्लेख गरेको छ। सामुदायिक सिकाइ केन्द्र नेपाल सरकारले सञ्चालन गर्छ। सामुदायिक सिकाइ केन्द्र चाहिँ समुदायमा साक्षरता, सिप विकास र निरन्तर सिकाइ समेतका कार्य गर्नको लागि स्थापना गर्ने चलन छ। सामुदायिक विद्यालयको व्यवस्थापन जिम्मा लिन चाहेमा कसले जिम्मा लिन सक्छ भनेको छ। सामुदायिक विद्यालयको जिम्मा लिन चाहेमा सम्बन्धित स्थानीय तह वा व्यवस्थापन समितिले सक्छ भन्ने उत्तर रहेको छ। स्थानीय तह र व्यवस्थापन समितिले जिम्मा लिएका विद्यालयका शिक्षकका सेवा शर्त सम्बन्धी व्यवस्था के रहन्छ भन्ने कुरा छ। नेपाल सरकारबाट स्वीकृत दरबन्दीमा नियुक्त भएका शिक्षकको सेवा शर्त र सुविधा अन्य सामुदायिक विद्यालयका शिक्षक सरह हुने भन्ने प्रसङ्ग रहेको छ। कस्तो कस्तो प्रकारको विद्यालयले साझेदारीमा सञ्चालन गर्न सकिने भनेको छ। सामुदायिक विद्यालय र सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित विद्यालय, सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित विद्यालयहरू बीच साझेदारीमा विद्यालय सञ्चालन गर्न सकिने भनेको छ। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ भन्छ। जुन विद्यालय व्यवस्थापन समिति जुन 9 सदस्यीय रहन्छ भन्ने हामीले पढेका छौँ, जसमा विद्यालयका शिक्षक प्रतिनिधि र विद्यालयका प्रअ बाहेक जुन बाँकी 7 सदस्यहरू रहन्छन्, निजहरूले आफूहरू मध्येबाट छानेको व्यक्तिलाई अध्यक्षको रूपमा चयन गर्ने व्यवस्था रहेको छ। विद्यालय व्यवस्थापन समितिमा चाहिँ सम्बन्धित विद्यालयका प्रधानाध्यापक सदस्य सचिवको रूपमा रहन्छन्। सामुदायिक विद्यालयको व्यवस्थापन समितिमा कम्तीमा कति रकम वा जिन्सी सहयोग गर्ने व्यक्तिलाई व्यवस्थापन समितिले मनोनित गर्न सक्छ भनेको छ। चन्दादाताको रूपमा 10 लाख वा सोभन्दा बढी नगद वा जिन्सीको रूपमा सहयोग गर्ने व्यक्तिलाई। प्राविधिक र व्यावसायिक विषयमा अध्ययन वा तालिम गराइने माध्यमिक विद्यालयको व्यवस्थापन समितिमा माथि उल्लेखित 9 बाहेक जिल्ला स्तरका उद्योग तथा वाणिज्य महासङ्घका 2 जना प्रतिनिधि सदस्यको रूपमा रहन सक्नेछन् भन्ने कुरा रहेको छ। संस्थागत विद्यालयले कसले लागू गरेको पाठ्यक्रम अनिवार्य लागू गर्नुपर्छ भन्छ। संस्थागत वा सामुदायिक सबै विद्यालयले नेपाल सरकारले लागू गरेको पाठ्यक्रम वा पाठ्यपुस्तक नै अनिवार्य रूपमा लागू गर्नुपर्ने हुन्छ। विद्यालय व्यवस्थापन समितिको विघटन सम्बन्धित जिल्ला शिक्षा समितिले गर्न सक्दछ। शिक्षा ऐनको 8औं संशोधनले ग्रामीण विकास कोषलाई शिक्षा विकास कोषको रूपमा नाम परिवर्तन गरेको छ। शिक्षा विकास कोषको काम के हो भन्ने प्रश्न रहेको छ। सामुदायिक विद्यालयको भौतिक पूर्वाधार विकासमा सहयोग पुर्याउन तथा त्यस्ता विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्न भनिरहेको छ। जिल्ला शिक्षा समितिलाई कसले निर्देशन दिन सक्छ भन्ने प्रश्न रहेको छ। नेपाल सरकार। कुनै विद्यालय सार्न, गाभ्न वा परिवर्तन वा बन्द गर्ने अधिकार कसको भन्छ? नेपाल सरकारको भन्ने उत्तर रहेको छ। हामी शिक्षा ऐन 2028 मा रहेका प्रावधानको बारेमा चर्चा गरिरहेका छौँ यहाँ अहिले। कुनै सामुदायिक विद्यालयको अनुमति वा स्वीकृति रद्द गरिएको वा गाभिएको वा त्यो सम्पत्ति नेपाल सरकारले अन्य विद्यालयको नाममा वा काममा प्रयोगमा नआउने भएमा कहाँ जम्मा हुन्छ भन्ने प्रश्न रहेको छ। सम्बन्धित कानुन बमोजिम, प्रचलित कानुन बमोजिम बेचबिखन गरी प्राप्त भएको रकम सम्बन्धित जिल्ला शिक्षा कोषमा जम्मा हुन्छ भन्ने उत्तर रहेको छ। संस्थागत विद्यालयले कुनै व्यक्ति वा सङ्घ संस्थासँग दान दातव्यको रूपमा कुनै किसिमको चल अचल सम्पत्तिको प्राप्त गर्नु अघि कसको स्वीकृति लिनुपर्छ भनेर प्रश्न रहेको छ।
सम्बन्धित जिल्ला शिक्षा समितिको। संस्थागत विद्यालयले कुनै विदेशी व्यक्ति वा सङ्घ संस्थाबाट चल अचल सम्पत्ति लिनु परेमा नेपाल सरकारको पूर्व स्वीकृति लिनुपर्ने हुन्छ। नेपाल शिक्षक युनियनबाट नेपाल शिक्षक महासङ्घ कहिले नामाङ्कन भयो भन्ने कुरा रहेको छ शिक्षा ऐनको 8औं संशोधनबाट। शिक्षक महासङ्घ किन स्थापना भएको भन्दा सामुदायिक विद्यालयमा शिक्षकहरूको पेसागत हकहितको सम्बन्धमा कार्य गर्न भन्ने उत्तर रहेको छ। बिना सूचना लगातार कति दिनभन्दा बढी समय विद्यालयमा अनुपस्थित रहेमा सम्बन्धित शिक्षक वा कर्मचारीलाई पदबाट हटाउन सकिने व्यवस्था रहेको छ भन्ने प्रश्न रहेको छ। बिना सूचना कम्तीमा 15 दिनभन्दा बढी विद्यालय अनुपस्थित हुने शिक्षकलाई पदबाट हटाउन सक्ने व्यवस्था शिक्षा ऐनको दफा 16मा उल्लेख छ। प्रत्येक विद्यालयमा नियमित अध्ययन गर्ने विद्यार्थी सङ्ख्या र विषयका आधारमा तोकिए बमोजिम विद्यार्थी तथा शिक्षकको अनुपातमा कायम गराउने जिम्मेवारी कसको हो भन्ने उत्तर रहेको छ जिल्ला शिक्षा समितिको। शिक्षकको सरुवा गर्ने अधिकार इकाइ प्रमुखको रहेको छ। झापा जिल्लाको शिक्षकलाई दार्चुला जिल्लामा सरुवा गर्ने कसले हो भन्दा शिक्षा तथा मानव स्रोत विकास केन्द्र। कारण किनभने झापा जिल्ला भनेको अहिले हालको लागि कोशी प्रदेशमा रहेको छ भने दार्चुला जिल्ला चाहिँ हालको लागि सुदूरपश्चिम प्रदेशमा रहेको छ। अन्तर प्रदेश सरुवा शिक्षा तथा मानव स्रोत विकास केन्द्रले मात्र गर्न सक्दछ। यो व्यवस्था दफा 16 को ज 3 मा पनि रहेको छ। प्रश्नपत्रको गोपनीयता भङ्ग गर्नेमा कति रु र कति कैद जरिवाना हुन सक्ने व्यवस्था रहेको छ भन्छ। शिक्षक अथवा कर्मचारीले कुनै पनि कसुर गरेमा कसुरको मात्रा हेरी बढीमा 1 लाख जरिवाना वा बढीमा 6 महिना कैद वा दुवै सजाय गर्ने व्यवस्था रहेको छ। प्रमुख जिल्ला अधिकारीले गरेको सजायको आदेश उप जिल्ला अदालतमा पुनरावलोकन गर्न सकिन्छ। शिक्षा ऐन 2028 को नियम 19, सरी दफा 19 ले नियम बनाउने अधिकार दिएको छ। शिक्षा ऐन 2028 जारी हुनासाथ शिक्षा ऐन 2025 खारेज गरिएको थियो। अब केही विषयका केही तीन चारवटा प्रश्नहरू हामीले माथि उल्लेख गर्नुपर्ने प्रश्न छुटेका थिए, तिनलाई हामी चर्चा गर्न चाहन्छौँ। कसको सिफारिसमा एकाइ प्रमुखले संस्थागत विद्यालय व्यवस्थापन समितिको अध्यक्ष मनोनित गर्छ भन्ने प्रश्न रहेको छ। विद्यालयको संस्थापक वा लगानीकर्ताहरूमध्येबाट विद्यालयको सिफारिसमा भन्ने उत्तर रहेको छ। संस्थागत विद्यालय व्यवस्थापन समितिमा कतिजना सदस्य रहन्छन् भन्ने प्रश्न रहेको छ। 7 जना, सामुदायिकमा 9, संस्थागतमा 7। विशेष शिक्षा सञ्चालन गर्ने कुनै संस्थागत विद्यालयको विद्यालय व्यवस्थापन समितिको गठन कसरी हुने व्यवस्था रहेको छ भन्छ। नेपाल सरकारबाट हुन आवश्यक देखिएमा शिक्षा मन्त्रालयले त्यसको कारण खुल्ला आफैले गर्न सक्छ भन्ने उत्तर रहेको छ। विद्यालयको वार्षिक बजेट सम्बन्धित विद्यालय व्यवस्थापन समितिले स्वीकृति गर्ने व्यवस्था रहेको छ भने कुनै संस्थागत विद्यालयले अन्य सहयोगी पाठ्य सामग्रीहरू पाठ्यपुस्तकहरू पढाउन चाहेमा राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको स्वीकृति लिनुपर्ने हुन्छ भन्ने प्रश्न रहेको छ। अब हामी शिक्षा ऐन 2028 मा महत्त्व रहेका महत्त्वपूर्ण विशेषताहरूलाई बुँदागत रूपमा चर्चा गर्न चाहन्छौँ। यहाँ चाहिँ आयोगबाट अध्यापन अनुमति पत्र नलिई कुनै पनि शिक्षक पदको लागि उम्मेदवार बन्न नपाउने भन्ने कुरा रहेको छ। अध्यापन अनुमति पत्र सम्बन्धी व्यवस्था शिक्षा ऐनको 7औं संशोधनबाट आएको भन्ने उत्तर रहेको छ। अनि दफा 12 मा चाहिँ विद्यालय व्यवस्थापन समिति गठनको प्रसङ्ग रहेको छ। अभिभावकबाट 4 जना, सम्बन्धित पालिकाको वडाध्यक्ष वा वडा समितिले तोकेको व्यक्ति 1 सदस्य भनेर 5 जना भए, बुद्धिजीवी चन्दादाताबाट 2 जना गरेर 7 भए, शिक्षक प्रतिनिधि 8, विद्यालयका प्रअ 9 गरेको जुन समिति छ त्यसको बारेमा चर्चा गरेको छ। अनि संस्थागतमा 7 जना भनेको छ, त्यो को हो भन्दा संस्थागत विद्यालयको अध्यक्ष एकाइ प्रमुखले मनोनित गरेका हुन्छन्, जुन 1 जना भए अध्यक्ष भए, अभिभावक मध्येबाट 2 जना 3 भए, स्थानीय शिक्षाप्रेमी 1 4 भए, विद्यालय निरीक्षक सम्बन्धित 5 भए, शिक्षक मध्येबाट 1 6 भए, प्रअ चाहिँ 1 7 जना भए। यी कुराहरू गरेको छ। सामुदायिक होस् वा संस्थागत होस्, त्यो समितिका अध्यक्ष वा सदस्यको पदावधि चाहिँ 3 वर्ष मात्रै हुने व्यवस्था रहेको छ। अब शैक्षिक गुठीसँग सम्बन्धित व्यवस्था केही चर्चा गरिएको छ यहाँ। सार्वजनिक शैक्षिक गुठी चाहिँ सार्वजनिक सम्पत्ति रहनेछ भन्ने कुरा प्रसङ्ग रहेको छ। यिनी कुरालाई हामी चर्चा गर्न चाहन्छौँ यहाँनिर। यहाँहरूले कुराहरू सरस्वती हेर्न पनि सक्नुहुन्छ। यदि यहाँलाई यी कुराहरू एकदम महत्त्वपूर्ण लागेको खण्डमा यहाँहरूले भिडियो पज गरेर पनि हेर्नुहोला। यहाँ चाहिँ मैले अलिकति छिटो छिटो यहाँहरूलाई यी कुराहरू देखाएको छु। देखाएको अवस्थामा शिक्षक तथा कर्मचारीलाई पदबाट हटाउन सकिनेछ भन्ने व्यवस्था पनि यहाँ उल्लेख गरिएको छ। यो कुरालाई यहाँहरूले सरस्वती यहाँ अध्ययन गर्न सक्नुहुन्छ। माथि प्रश्न उत्तरमा यी सबै प्रश्नहरू आइसकेका छन्, यद्यपि मैले यहाँहरूलाई फेरि पनि यी कुराहरू देखाइरहेको छु।
एउटा बालबालिकालाई निष्कासन गर्न, शारीरिक वा मानसिक दुर्व्यवहार गर्न नहुने भन्ने प्रसङ्ग रहेको छ। यो कुरालाई पनि यहाँ अलिकति हाइलाइट गर्न चाहेँ। अनुमति नलिई शैक्षिक परामर्श सेवा वा विदेशी शैक्षिक कार्यक्रम सञ्चालन गर्न नहुने भन्ने प्रश्न रहेको छ। यो कुरालाई पनि म यहाँहरूलाई चर्चा गर्न चाहेँ। यहाँहरूलाई हार्दिक आभार। म विशेष आभार यो सामग्री हामीलाई उपलब्ध गराई हाम्रो च्यानल जुन एजुकेसनमा अपलोड गर्ने अनुमति दिनुहुने सुनवल नगरपालिका स्थित सामुदायिक विद्यालयका एकजना प्रअ हुनुहुन्छ, मेरो अनन्य मित्र, उहाँ द्वितीय श्रेणीका शिक्षक हुनुहुन्छ प्रावि तहका, मुरारी यादवलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। यहाँहरूको दिन शुभ होस्।